नेशनल बाथ रोग सेन्टरले बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै आफ्नो 13औं वार्षिक उत्सव मनाएको छ। आइतबार आयोजित विशेष समारोहमा चिकित्सा क्षेत्रमा संलग्न विज्ञ, स्वास्थ्यकर्मी र विभिन्न क्षेत्रका प्रतिनिधिको उल्लेखनीय उपस्थिति रहेको थियो। बाथरोग सम्बन्धी सेवा दिँदै आएको यो संस्थाले आधुनिक प्रविधिको प्रयोग मार्फत सर्वसुलभ र प्रभावकारी उपचार सेवा प्रदान गर्दै आएको छ। काठमाडौँबाट सेवा सुरु गरेको सेन्टरले हाल ललितपुर, भक्तपुर, चितवन, कास्की, दाङ लगायत 9 स्थानमा आफ्नो सेवा विस्तार गरिसकेको छ।
आज 13औं वार्षिक उत्सवसम्म यहाँसम्म ल्याएर विभिन्न 9वटा हाम्रो विभिन्न जिल्लाबाट हामीले हाम्रो सेवा दिइरहेका छौँ। काठमाडौँमा मात्र नभइकन काठमाडौँ बाहिर 9 ठाउँबाट पनि हामीले बाथरोगको विशिष्ट सेवा हामीले जुन दिइरहेका छौँ र जुन हामीले यो पीडामुक्त जीवनयापन दिएर जुन हामीलाई अहिले प्रमुख अतिथिज्यू सरले नै भन्नुभयो कि हामीले क्वालिटी अफ लाइफ जुन हामीले दिने हामी कार्य गरिरहेका छौँ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरूको योगदानको म कदर गर्न चाहन्छु र साथसाथै हाम्रो केन्द्रमा उपचारमा संलग्न भएर जुन हामीलाई विश्वास दिनु, हाम्रो विश्वास गरिकन हाम्रो सेन्टरमा उपचार गर्नुहुने सम्पूर्ण बिरामीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूको जुन एउटा क्वालिटी अफ लाइफ डेलिभरी गर्ने हाम्रो सपना छ, त्यो हामी निरन्तर गरिरहनेछौँ।
समारोहमा शिक्षाविद एवं पूर्व उपकुलपति केदार भक्त माथेमाले नेशनल बाथ रोग सेन्टरले दिएको सेवाको प्रशंसा गर्दै बाथरोग सेन्टरबाट अझ सुलभ, गुणस्तरीय र देशव्यापी सेवा विस्तार हुनुपर्ने बताए।
13 वर्षमा 9वटा ठाउँमा चाहिँ गर्नु हुँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। अब मलाई वास्तवमा अहिले म धेरै पब्लिक सेक्टरको बारेमा कुरा गरिरहेको छु। म पब्लिक सेक्टरको, पब्लिक स्कुल्सको बारेमा चाहिँ पब्लिक स्कुल बलियो हुनुपर्छ भनेर मलाई कोही कोही बेला त ऊ पनि हुन्छ, तपाईँको त्यो प्राइभेट सेक्टरको एफिसियन्सी जुन छ त्यो चाहिँ त्यहाँ कता कता हामीले देख्न सक्दैनौँ। तर यहाँ अहिले जुन मैले देखेको छु, तपाईँको जुन अहिले उहाँहरूले चाहिँ आफ्नो स्टाफलाई एन्करेज गर्नलाई पनि त्यत्रो गर्नुभयो, त्यत्रो अवार्डहरू दिनुभयो, सर्टिफिकेट दिनुभयो, त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
कार्यक्रममा विगतको योगदानलाई स्मरण गर्दै संस्थामा उत्कृष्ट कार्य सम्पादन गरेका कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रम समारोहमा सहभागी चिकित्सकहरूले नेपालमा बाथरोगप्रति अझै पनि व्यापक जानकारी अभाव रहेको जनाउँदै यस्ता रोगको समयमै पहिचान र उपचारका लागि संस्थाले जनचेतनामूलक कार्यक्रमहरूमा थप जोड गर्नुपर्ने बताए। संस्थाले रोगको रोकथाम, सही परीक्षण, उचित उपचार र परामर्श प्रदान गर्दै लाखौं बिरामीको जीवनस्तरमा सुधार ल्याएको भन्दै सहभागीहरूले सकारात्मक प्रतिक्रिया दिएका थिए।